नमस्ते सबैजनालाई। आज हाम्रो यो इलेक्ट्रिक सर्किटको सेकेन्ड पार्ट हो। फर्स्ट पार्टमा हामीले सिम्पली किर्चफ्स लको बारेमा पढेको थियौँ र सेकेन्ड पार्टमा पनि हामी किर्चफ्स लकै बारेमा पढ्छौँ है, किनभने यो किर्चफ्स ल धेरै नै इम्पोर्टेन्ट छ। सो एक्जाम पोइन्ट अफ भ्यूबाट पनि र यो च्याप्टरमा हामी जहाँ पनि जे पनि अगाडि बढ्छौँ त्यो सबमा हामीलाई किर्चफ्स लले नै हेल्प गर्ने हो। सो किर्चफ्सको दुईटा ल थियो, हामीले फर्स्ट पार्टमा पढेको थियौँ। एकछिन अलिकति ब्लर भइरहेको छ है। हामीले पढेको थियौँ किर्चफ्सको दुईटा ल छ है, एउटा फर्स्ट ल अनि फर्स्ट ल जसलाई हामी करेन्ट ल र जक्सन ल पनि भनेको थियौँ। क्लियर छ कि छैन? ल सबै कुरा क्लियर नै छ। र सेकेन्ड ल जसमा हामीले लुप लको बारेमा पढेको थियौँ, लुप भित्रको भोल्टेज सबै के हुन्छ? जिरो हुन्छ। हामीले साइन कन्भेन्सन सबभन्दा इम्पोर्टेन्ट पार्ट यदि केही छ भने त्यो हो साइन कन्भेन्सन, जहाँ हाम्रो लुपको डाइरेक्सन र करेन्ट फ्लो हुने डाइरेक्सनमा सबै कुरा डिपेन्ड हुन्छ अनि ब्याट्रीको पनि। र किर्चफ्स लले के हेल्प गर्छ भन्दाखेरि मल्टिपल ब्याट्रीहरू होस् या मल्टिपल रेजिस्टेन्सहरू जेसुकै हामीले जोड्यौँ भने किर्चफ्स लको मद्दतले हामी इजिली सबै कुराको भ्याल्यु थाहा पाउन सक्छौँ। यहाँ हामीले क्वेसनहरू गरेको थियौँ दुई तिनवटा, यस्तो टाइपको क्वेसन छ भने दुइटैतिरबाट करेन्ट ल्याउने हो अनि तिनटै पास गर्ने हो। र सबभन्दा इम्पोर्टेन्ट कुरा के हामीले न्युमेरिकल गर्नुभन्दा अगाडि बुझ्नुपर्ने हुन्छ भन्दा जति करेन्ट ब्याट्रीबाट निस्किन्छ त्यति नै ब्याट्रीभित्र जान्छ। ब्याट्री यो हो भने जति निस्किँदैछ त्यति नै जान्छ, यता जतिसुकै टुक्रा जहाँसुकै गएर पनि लास्टमा निस्किने र जाने भनेको त्यसमा सेम हुन्छ। त्यसपछि हामीले सायद मैले एउटा क्वेसन गर्न दिएको थिएँ होला है। ल यो क्वेसन तपाईँहरूले गर्नुभएको होला, सबजनाले कमेन्टमा एन्सर भन्न सक्नुहुन्छ कति भएको छ। अब यसपछि हामी अर्को क्वेसनतिर जान्छौँ। Find the current through each resistors, find the current through each resistor. अब यहाँ रेजिस्टरहरू छ, रेजिस्टरहरूबाट कति कति करेन्टहरू फ्लो भइरहेको छ त्यो चाहिँ हामीले फाइन्ड गर्नुपर्ने हुन्छ। यहाँ छ रेजिस्टर एउटा 5 ओमको, एउटा 2 ओम, एउटा 3 ओम। ध्यान दिएर हेरौँ, यहाँ क्वेसनमा यस्तै दिएको हुन्छ। क्वेसनमा के दिएको छ, यो 6 भोल्ट, यो चाहिँ हाम्रो ई हो। 6 भोल्टबाट करेन्ट गयो I2, किनभने जबसम्म जक्सन ब्रेक भएको छैन त यहाँदेखि लिएर यहाँसम्म कति करेन्ट हुन्छ हाम्रो I2 नै हुन्छ। अब यहाँ पछि दुईटा जक्सन भयो त्यसैले करेन्ट फरक भइहाल्छ, I2 हुँदैन। फेरि यहाँ I2 छ भने यो ब्याट्रीभित्र जाने बेलामा पनि I2 बन्छ, यहाँदेखि यहाँसम्म I2, मतलब के भयो भन्दा यति भरिमा करेन्ट I2 नै छ, किनभने जक्सन ब्रेक स्रेक केही पनि भएको छैन। र यहाँबाट करेन्ट I1 छ भने यो पोइन्टदेखि लिएर यो पोइन्टसम्म अनि यो पोइन्टदेखि लिएर यो जहाँसम्म ब्रेक भएको छैन त्यहाँसम्म के हुन्छ I1। यो भरिमा I1 current, यो भरिमा I2 current छ हाम्रो। हेर मलाई अलिकति सन्चो छैन, सो त्यति माइन्ड नगर्नु, त्यही पनि म कोसिस गरिरहेको छु राम्रोसँग गरिदिने। यो धेरै नै इम्पोर्टेन्ट टपिक छ, चेक गर्छु म, यदि भोइसहरू क्लियर राम्रो आइरहेको छैन भने फेरिदेखि रिसुट गर्नुपर्छ भने रिसुट पनि हुन्छ, केही छैन। अर्को एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा म के भन्दैछु भने यदि तपाईँहरूले हेर्दै हुनुहुन्छ राम्रो लागिरहेको छ भने फुल कोर्स हाम्रो एपमा छ, एपको थ्रु तपाईँले फुल कोर्स बाई गर्न सक्नुहुन्छ। हामीले कलेजमा यति फी तिरिरहेको हुन्छौँ, एउटा फुल कोर्सको यति मिनिमम कस्ट मैले राखेको छु जहाँ मैले सब क्वेसनहरू थ्योरी गरिदिएको छु, सबै क्वेसनहरू गरिदिएको छ अनि टपिकसँग रिलेटेड सब न्युमेरिकल गरेको छ है। यसको मात्रै होइन, म्याथ फिजिक्स केमिस्ट्री सबैको, ठिक छ। यो त फिजिक्स हो, केमिस्ट्री म्याथको। अनि त्यसपछि ओल्ड is gold गरिएको छ, सब गरिएको छ। सो तपाईँहरूले त्यसको लागि मलाई मेरो वाट्सएप नम्बरमा पनि मेसेज गर्न सक्नुहुन्छ, ठिक छ, फुल कोर्सको लागि है। ल अनि आफ्नो साथीहरूलाई नि सेयर गर्न सक्नुहुन्छ है। ल यो त भयो हाम्रो जेनरल अलिकति प्रचारको कुराहरू। अब हामी यहाँ टपिकमा यहाँसम्म त हामीले बुझ्यौँ, सब कुरा क्लियर छ, ठिक छ। अब हामीलाई I1 निकाल्नु छ, किनभने रेजिस्टर 5 ओमबाट जाने करेन्ट I1, 3 ओमबाट जाने करेन्ट I2 र यो जुन 2 ओमबाट जाने करेन्ट छ त्यो भनेको, किनभने यो दुइटै आएर जोडेर यता गएको छ नि त, यो भनेको 2 ओमतिर जाने करेन्ट भनेको I3 छ हाम्रो। अब हामी यहाँ के गर्छौँ भन्दाखेरि सायद एन्सर मैले लेखिदिएको छु, एन्सर लास्टमा गर्ने है। फाइन्ड the current through, एकछिन ल, ठिक छ। अर्को पनि यसमा अरू पनि क्वेसनहरू मिल्छ बन्छ, त्यो म लास्टमा गरिदिन्छु है। अहिले चाहिँ एक्जाममा सोधिएको यस्तो टाइपको छ। अब यहाँ हामी के लिन सक्छौँ भने फ्रम लुप, केही गर्ने होइन, फ्रम लुप, लुप गर्नको लागि सुरुमा यसको नाम लेखौँ, A B C D E F है।
अब ABCDEF हामीले गर्यौँ, ठिक छ। अनि त्यसपछि पोटेन्सियल डिफरेन्स एक्रस AF पनि हामीलाई भन्छ। Suppose potential difference across AF, AF को पोटेन्सियल कति छ? 12 प्लस यो हाम्रो छ I1 into 5, जति हुन्छ त्यही हो हाम्रो potential difference across AF। Potential difference across suppose BE भनेको छ भने I into R, potential difference भनेको I into R, ठिक छ। अनि यो पोजिटिभ डाइरेक्सनमा छ भने दुइटैलाई हामीले के गर्न सक्छौँ? एड गर्न सक्छौँ। त्यो पोटेन्सियल डिफरेन्स एक्रस कुनै दुई पोइन्ट दिएको छ भने हामीले सिम्पली त्यसलाई त्यसरी लेख्न सक्छौँ। ल, अब फ्रम लुप, सबभन्दा पहिला हामीले यो लुप लियौँ, त्यसपछि अर्कोपल्ट यो लुप लिने, दुइटै लुपलाई हामीले सल्भ गर्नुपर्ने हुन्छ। फ्रम लुप ABEFA है। अब ABEFA, म एकछिन फ्यानलाई अफ गर्छु, ठिक छ, ध्यान दिएर बुझ्नुहोस् है, एकदम इम्पोर्टेन्ट टपिक हो। फ्रम लुप ABEFA, ABEFA लुपमा हाम्रो के छ? ए देखि बी सम्म कुनै पनि करेन्ट मात्रै छ, भोल्टेज छैन। भोल्टेज भनेको I into are हो। BE मा हाम्रो छ I3 into 2A, I3 into 2, ठिक छ। साइन कन्भेन्सन एकछिनमा लेख्छौँ। EF मा केही छैन। F देखि A मा दुईटा छ भोल्टेज, एउटा त हाम्रो 12 भोल्ट भइहाल्यो ब्याट्री नै है, अनि अर्को छ हाम्रो I1 into 5 equal to 0। अब यहाँ हामीले साइन हाल्छौँ। साइन कन्भेन्सनमा के भनेको छ? लुप यसरी हामी हिँड्दैछौँ क्या, लुपमा यसरी हिँड्दैछौँ भने अर्कोतिर लुप लिँदा पनि हुन्छ, फरक पर्दैन। लुपमा यसरी हिँडिरहेको छौँ भने एदेखि बी, बी सेम डाइरेक्सनमा छ, यो नेगेटिभ हुन्छ, ठिक छ। अनि नेगेटिभदेखि पोजिटिभ डाइरेक्सनमा छ भने यो पोजिटिभ हुन्छ। फेरि हाम्रो लुप र करेन्ट सेम डाइरेक्सनमा छ भने यो नेगेटिभ हुन्छ, ठिक छ। एउटा लुपको भयो। अब यसलाई फेरि सल्भ गर्छौँ हामी है, टेन्सन लिनु होइन, यसलाई सल्भ गर्छु दुई तिन लाइन। अर्को म फेरि लुप लेख्न पहिला सिकाउँदैछु। फ्रम लुप, अर्को लुप हाम्रो कति छ? BCDEB, BC, from loop BCDEB। अर्को लुपमा हामीले लियौँ भने के छ? बीदेखि सी केही छैन, I2 into 3 यहाँ हुन्छ, I2 into 3, अलिकति म यसलाई गर्छु, I2 into 3, अनि साइन अहिले लेख्दिनँ, 6 छ भोल्ट यता यता, फेरि I3 into 2, ठिक छ, इक्वल टु 0। यहाँ हाम्रो पोजिटिभ हुन्छ किनभने नेगेटिभ अपोजिट साइडमा छ, यहाँ नेगेटिभ हुन्छ, यहाँ पनि के हुन्छ? पोजिटिभ हुन्छ। हाम्रो लुप यता आउँदैछ, यो अपोजिट डिरेक्सनमा छ भने I2 into 3 positive भइहाल्यो, यो ब्याट्रीवाला नेगेटिभ हुन्छ र यो पोजिटिभ हुन्छ किनभने दुइटै लुप र करेन्ट अपोजिट डिरेक्सनमा छ, ठिक छ। यहाँसम्म क्लियर छ। अब हामीसँग कतिवटा अननोन कुरा छ, जस्तै I2 छ, I3 छ, I3 छ, I1 छ, मतलब I1, I2, I3 तीनवटा अननोन कुरा छ, तर इक्वेसन दुईटा मात्रै बन्दैछ भने अझै केही न केही हुन्छ। अब केही न केही के हुन्छ भन्दाखेरि यो लुप लियो भने फ्रम जक्सन, अब यहाँ ध्यान दिउँ है, एउटा जक्सन पनि छ, फ्रम जक्सन बी, ध्यान दिएर बुझौँ, I1 plus I2 equal to I3, यो चाहिँ हाम्रो इक्वेसन 3 हुन्छ, या फेरि यसलाई नै इक्वेसन 1 लेखौँ, यसलाई हामी इक्वेसन 1 लेख्न सक्छौँ। के छ? I1 plus I2, जति करेन्ट आयो त्यति नै करेन्ट त्यहाँबाट गयो, I1 plus I2 equal to I3। यहाँसम्म सब कुरा क्लियर छ। यहाँ हामी के लेख्छौँ? Minus 2 I3 plus 12 volt minus 5 I1 equal to 0, ठिक छ। यहाँ के छ? 3 I2 minus 6 plus 2 I3 equal to 0। अब इक्वेसन 1बाट I3 को भ्याल्यु पुट गरौँ र अलिक सिस्टमेटिक टाइपले लेखौँ। यहाँ I3 को भ्याल्यु पुट गऱ्यो भने minus 2 I1 plus I2 है, 12लाई उता लियो भने minus 5 I1 equal to minus 12। यसलाई सिस्टमेटिक वेमा लेख्यौँ भने माइनस 2 5 2 7 के हुन्छ? 7 I1 minus 7 I1 plus 2 I2 equal to 12, किनभने माइनस माइनस फेरि क्यान्सल हुन्छ। तपाईँहरूले यो स्टेप सायद दुई स्टेपमा गर्न सक्नुहुन्छ, दुई स्टेपमा गर्नुहोस्। यो हाम्रो इक्वेसन 2 भयो है, इक्वेसन 1 मुनि थियो, यहाँ इक्वेसन हाम्रो 2 भयो। अब ठिक छ, केही गरेको छुइनँ, इक्वेसनलाई सल्भ गर्दैछु। अब यहाँ के छ? 6लाई उता लग्यो भने 3 I2 plus 2 I1 plus I2 equal to, किनभने I3 भनेको I1 plus I2 equal to 6 छ। अब 3 2 5 I2 plus 2 I1 equal to 6, ठिक छ। इक्वेसन 2 थियो, यहाँ हुन्छ हाम्रो इक्वेसन 3। ओके, इक्वेसन 2 1 2 3, इक्वेसन 1 2 3 भयो। यहाँसम्म सब कुरा हाम्रो क्लियर छ। अब हामी सल्भ गर्न सक्छौँ दुइटै इक्वेसनलाई। यस्तो टाइपमा, यस्तोमा इक्वेसनलाई सल्भ कसरी गर्ने, हामीसँग दुईटा तरिका छ है। एउटा छ सब्स्टिट्युसन मेथड, जसमा दुइटैलाई सेम बनाऊँ। दुइटैलाई सेम भनेको जस्तै कि त I1 को भेल्यु निकालेर अर्कोमा हाल्न सक्छौँ, कि त दुइटैलाई सेम, कि त I1 को भेल्यु निकालेर अर्कोमा हामी हाल्न सक्छौँ। अब दुइटैलाई सेम कसरी बनाउने, यसलाई कति 2 ले मल्टिप्लाई गरौँ, यसलाई 7 ले मल्टिप्लाई गरौँ। I1 कि त I2 लाई सेम बनाऊँ न, I2 यसलाई 5 ले, यसलाई 2 ले है। इक्वेसन 2 बाई 5, इक्वेसन 2 लाई यदि हामीले 5 ले मल्टिप्लाई गऱ्यौँ भने कति हुन्छ अहिले बुझिन्छ, 35, या फेरि यस्तो गरौँ, इक्वेसन 2 लाई 5 ले मल्टिप्लाई गऱ्यौँ भने 7 5 जा 35 I1 plus 10 I2 equal to 12 पञ्चे 60 है। अनि इक्वेसन 3 लाई 2 ले के हुन्छ, 10 I2 plus 4 I1 equal to 6 2 जा 12 हुन्छ है। क्लियर छ सबै कुरा, ध्यान दिएर हेरौँ है। अब दुइटैलाई हामीले सब्ट्र्याक्ट गरौँ त, यहाँ कति हुन्छ 31 31 I1, एकछिन गाइस फेरिदेखि एकपल्ट हेरौँ, यहाँ कति छ minus 2 minus 2 minus 5 5 2 7 2 12 उता गयो 12 उता गयो, ठिक छ, यो त क्लियर छ। अर्को छ 2 2 3 2 5 5 2 इक्वल टु 6, ठिक छ ठिक छ ठिक छ। अब I2 लाई 10 बनाउनु छ भने 5 ले हामीले मल्टिप्लाई गऱ्यौँ भने 7 5 जा 35 5 12 पञ्चे 60, यहाँ चाहिँ हाम्रो 60 हुन्छ, सरी 12 पञ्चे 60, ठिक छ। अनि यता हाम्रो 2 ले मल्टिप्लाई गरौँ 4 4 एन्ड 10। अब हामीले माइनस गऱ्यौँ भने 31 इक्वल टु 60 माइनस 12 भनेको 48, I1 equal to 48 by 31। अब I1 48 by 31 छ भने यो I1 को भ्यालु कुनै एउटा इक्वेसनमा पुट गरौँ, I2 आउँछ। I1 र I2 आइसकेपछि ठिकै छ 1.55, I1 र I2 आइसकेपछि I3 equal to कति हुन्छ, I1 plus I2। Hence यसरी हामीले के गर्न सक्छौँ, hence current through 5 ohm is I1 जति आउँछ त्यति I2, यस्तै गरेर हामीले सबै रेजिस्टरको गर्न सक्छौँ। राम्रोसँग तपाईँहरू गर्नुहोस्, केही आत्तिनु पर्दैन। यो क्वेसन सबै क्वेसनहरू प्राय एक्जाममै सोधिएको क्वेसन हो, ठिक छ, र सबै क्वेसनलाई हामीले राम्रोसँग गर्छौँ। अब हाम्रो के भनेको छ भन्दाखेरि एकदम कुल भएर हेर्ने, यो क्वेसन पनि तपाईँले हेर्नुभयो भने ओल्ड is गोल्डमा छ क्वेसन है, एक्ज्याक्ट इयर मैले लेखिनँ बट सबै क्वेसनहरू ओल्ड is गोल्डमा छ। अब यहाँ भनेको छ यो क्वेसनहरू गऱ्यौँ भने हाम्रो एक्जामको सब क्वेसन हुन्छ, प्लस यो च्याप्टरबाट प्राय कन्सेप्चुअल क्वेसनहरू सोध्ने चान्स बढी हुन्छ। सो तै पनि केही टेन्सन लिइराख्नु पर्दैन, किनभने हामीलाई पछि इन्ट्रान्समा पनि इजी होस् त्यो टाइपले हामीले गर्छौँ। र यसपछि मिटर ब्रिजहरू, वेट स्टोन ब्रिज जति पनि के जे हामी पढ्छौँ नि त्यो सबै यही कन्सेप्टमा सँग रिलेटेड छ। अब हामी के भनेको छ, find the current in R. R कहाँ छ, त्यो आरबाट जाने करेन्ट कति छ, ध्यान दिएर आफै बुझ्नुहोस् है। यो फिगरलाई ल केही गर्दिनँ म, यो फिगरलाई एकछिन बुझौँ, ध्यान दिएर बुझौँ। एउटा यहाँ ब्याट्री छ 28 भोल्टको, यो ब्याट्रीबाट करेन्ट आइरहेको छ, ठिक छ। अर्को ब्याट्री छ ई भोल्टको, यो ब्याट्रीबाट पनि करेन्ट आइरहेको छ। यहाँ 6 एम्पियर करेन्ट छ, ध्यान दिएर बुझ्ने कोसिस गर्नुहोस्। यो 3 ओम छ भने यहाँबाट इमेजिन गर्नुहोस् यो करेन्ट I1 कति छ, 6 एम्पियर छ। आफै कमन सेन्स लगाउने कुरा हो, ठिक छ। 6 एम्पियर करेन्ट गयो, फेरि यहाँबाट यतातिर करेन्ट कति छ, 4 एम्पियर, र यो 6 ओमको हो, यो 3 ओमको हो। त्यो दुइटै रेजिस्टरको बारेमा हामीलाई के छ थाहा भइसक्यो। अब करेन्ट आयो, यो करेन्ट यहाँ पनि कति हुन्छ, 6 ओम हुन्छ, यहाँ 4 ओम छ भने यतातिर कति करेन्ट हुन्छ, 2 ओम। किन? किनभने जति करेन्ट यहाँ आयो नि त्यति नै करेन्ट डिस्ट्रिब्युट हुन्छ क्या यो जङ्सनमा।
जंक्सनमा जति करेन्ट आयो त्यति नै करेन्ट डिस्ट्रिब्युट हुन्छ। A B C D E, यदि एफ, यदि हामीले जंक्सन ई हेर्ने हो भने हामीलाई थाहा छ यताबाट 6 एम्पियर करेन्ट आयो। एम्पियर भन्ने बित्तिकै बुझ्नुपर्छ। 6 एम्पियर करेन्ट आयो भने 4 एम्पियर यता गएको छ भनेर हामीलाई बुझाइदिएको छ भने 2 एम्पियर करेन्ट यतातिर गयो र कहाँसम्म 2 एम्पियर, यहाँ पनि 2 एम्पियर नै हुन्छ। मतलब जबसम्म बोन्ड ब्रेक हुँदैन या यस्तो डिभाइड हुँदैन तबसम्म 2 एम्पियर करेन्ट नै हुन्छ। सो अब फर्स्ट नम्बरको एन्सर त हामीले पायौँ, ठिक छ। ध्यान दिएर हेरौँ, current in R is equal to 2 ampere, ठिक छ। यहाँसम्म the resistance are. अब हामीलाई के भनेको छ, resistance R unknown EMF E हो, रेजिस्टेन्स are र इएमएफ ई फाइन्ड गरौँ। एकदम इजी छ गाइज। हामीलाई रेजिस्टेन्स are भनेको छ। रेजिस्टेन्स are find गर्न हामी के गर्छौँ, ल सपोज यसमा लुप बनायौँ है, एकछिन बुझ्ने कोसिस मात्रै गरौँ। यसलाई हामीले माथिकोलाई फेरि ओभरअललाई लुप लिन पाइँदैन, माथिकोलाई लुप बनायौँ भने आफै कमन सेन्स लगाउँदैस् गाइज, सरी, हामीले माथिको लुप बनायौँ भने 2 इन्टु are plus 28 अनि plus E plus 4 into 6 equal to 0। त इक्वल टु 0 गरेपछि हाम्रो आर पनि आयो र ई पनि आयो। आखिर ई पनि फाइन्ड गर्नु छ। आर र ई दुईटा अननोन कुरा आउँछ भनेपछि हामीले यहाँ के लेख्छौँ, इन, ध्यान दिएर बुझ्ने कोसिस गर्नुहोस् है, in loop A B E F A, in loop A B E F A, A B E F A loop हामीले लियौँ भने एदेखि बी केही छैन, बीदेखि ई गयो भने माइनस ई है, अनि यता आउँदैछ लुप उता अपोजिट डाइरेक्सनमा छ भने प्लस 6 चौको 24 है, एकदम क्लियर छ। अनि यता गयौँ भने इन्टु टु are, sorry उता डाइरेक्सनमा छ भने minus two R, minus two R plus 28 equal to 0। यसलाई हामीले क्यालकुलेट गऱ्यौँ भने 8 4 12, 2 2 4, 52, 52, 52 हुन्छ ई प्लस टु are. अब यसलाई हामीले इक्वेसन 1 हाल्छौँ, ई प्लस टु are 52 भयो। कमन सेन्स लगाऊँ गाइज, ई प्लस टु are हाम्रो 52 भयो, तर हामीलाई ई को भ्यालु थाहा नै छैन। ई को भ्यालु थाहा भयो भने मात्रै न हामी 52 आर को भ्यालु निकाल्न सक्छौँ। हामीलाई रेजिस्टेन्स are भनेको छ भने अर्कोमा पनि हामी लुप लियौँ। अब हामीले कुन लुप लिन सक्छौँ, इन लुप, ध्यान दिएर बुझ्ने कोसिस गरौँ, बिइडिसिबी, मैले भने नि जताबाट लुप लिँदा पनि फरक पर्दैन। बीदेखि ईतिर गयौँ भने ई माइनस हुन्छ, अनि यो यता आउँदैछ करेन्ट, हामी यता कसरी थाहा भयो करेन्ट यता आउँदैछ, यहाँ तिर एरो बनाएकै छ सुरुमै, करेन्ट यता हामी उता भनेपछि 6 चौको 24, 6 ohm, 6 into sorry 6 ohm into 4 ampere, 6 चौको 24 भनेपछि प्लस माइनस छ प्लस 24, यसरी गयौँ। फेरि यहाँ अपोजिट छ 6 3 18 प्लस 18 इक्वल टु 0। अब ई उता गएपछि पोजिटिभ हुन्छ, ई इक्वल टु 8 4 12 को 2 हात लागि 1 2 1 3 1 4 भनेको 42 भोल्ट। अब ई 42 भोल्ट आयो, त्यही ईलाई यहाँ पुट गरौँ त 42 लाई उता गऱ्यौँ भने कति हुन्छ, 2 R equal to 10, R equal to 5 ohm। त यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि क्यालकुलेट गर्न सक्छौँ। ई पनि आइ नै हाल्यो, हेरौँ है, यो छ हाम्रो 5 ओम, ई छ हाम्रो 42 भोल्ट। यहाँसम्म सब कुरा क्लियर छ गाइज। फेरिदेखि हेर्ने क्वेसनलाई राम्रोसँग बुझ्ने कोसिस गर्ने, के के गर्दैछ, के हुँदैछ, भोल्टेज भने के हो, फर्स्ट पार्टमा मैले डिटेलमा सब भनेको छु है। अब यहाँ छ when circuit is broken from P what is current in R. Sorry guys, अलिकति बिसन्चो भएर। When circuit is broken from P what is current in R भनेको छ है, ठिक छ। यदि हामीले पीबाट सर्किटलाई ब्रेक गरिदिउँ, यो सर्किटलाई फेरिदेखि म बनाउँछु, ठिक छ, एकदम बुझ्नुपर्ने कुरा छ, त्यही भएर यसलाई फेरिदेखि बनाऊँ। पीबाट हामीले यसलाई तोडिदिउँ है। एउटा कुरा भन्छु म, यहाँ के थियो, यहाँबाट करेन्ट आयो, यहाँसम्म गयो, यहाँबाट करेन्ट यहाँ गयो, यहाँ पुगेन भने अब यो भरिमा जबसम्म सर्किट कम्प्लिट हुँदैन यो भोल्टेज बन्न सक्दैन र यो ब्याट्रीले पनि एक साइड मात्रै करेन्ट दिन पाउँदैन। जबसम्म ब्याट्रीको कम्प्लिट हुँदैन यो ब्याट्री पनि के हुन्छ हाम्रो किक्ड आउट हुन्छ या फेरि भनौँ क्यान्सल हुन्छ है।
अब यति कुराहरू क्यान्सल भएपछि के के बाँकी रह्यो? यहाँ 6 एम्पियर बाँकी रह्यो है, 3 ओम। ध्यान दिएर बुझ्न कोसिस गरौँ गाइज। यहाँ के छ हाम्रो? आर बाँकी छ र यहाँ ब्याट्री छ 28 भोल्ट। तर एउटा कुरा भनौँ त गाइज, यो जुन 6 एम्पियर छ हाम्रो, यो 6 एम्पियर आखिर यो ब्याट्री पनि जीवित भएको बेला न 6 एम्पियर थियो त, मतलब यहाँ के भयो हाम्रो 6 एम्पियर करेन्ट पनि के हुने भयो, यहाँबाट गायब हुने भयो। अब एकदम कुल भएर हामीले हेर्न सक्छौँ है, 6 एम्पियर करेन्ट पनि हाम्रो के हुन्छ, गायब हुन जान्छ। भनेपछि अब हाम्रो के के बाँकी रहन्छ? यहाँ आर भनेको फेरि रेजिस्टेन्स त चाहे जेसुकै होस्, रेजिस्टेन्स जति छ त्यति नै हुन्छ, कन्स्ट्यान्ट हुन्छ नि त। यहाँ छ आर हाम्रो 5 ओम छँदैछ, सायद 5 ओम नै, आर 5 ओम छ। यहाँको रेजिस्टेन्स खतम। अब दुईटा रेजिस्टेन्स छ। अब हामीले के गर्छौँ, अब यसमा लुप बनाउँछौँ, पी क्यू आर एस। भनेपछि अब यसपछिको नयाँ फिगर हाम्रो कस्तो बन्छ भन्दाखेरि, सरी यो यस्तो छ है, यहाँ 5 ओम छ, यहाँ 3 ओम छ, यहाँ 28 भोल्ट छ भने यहाँबाट करेन्ट I flow हुन्छ। अब लुप हामीले सपोज यसलाई लुप बनायौँ भने यसरी जान्छ है, I into 3, 3 I नेगेटिभमा हुन्छ, माइनस 5 I plus 28 equal to 0, किनभने यो यता नेगेटिभ यता पोजिटिभ छ भने 28 उता जान्छ 8। When circuit is broken, the current will pass 3.5 ampere. 3.5 ampere current will pass through यताउता भनेर हामीले सिम्पली यसलाई लेख्न सक्छौँ। यहाँसम्म सब कुरा क्लियर छ भने अब हामी चौथो नम्बरमा जानेछौँ। ठिक छ। अहिले what must be E so that current flowing through 7 ohm resistor is 1.80 ampere. ध्यान दिएर बुझौँ, हाम्रो यहाँ भनेको छ each EMF has negligible resistance, मतलब इन्टरनल रेजिस्टेन्स अहिले छँदै छैन। What must be E, E को भ्यालु हामीलाई फाइन्ड गर्न भनेको छ। E कति हुन्छ so that current flowing through 7 ohm resistor is 1.80 ampere. 7 ohm रेजिस्टरबाट जुन करेन्ट फ्लो भइरहेको छ त्यो छ हाम्रो करेन्ट is equal to 1.80 ampere है। ठिक छ। अब सिम्पली यहाँबाट हाम्रो दुईटा इक्वेसन बन्छ। ठिक छ, दुईटा इक्वेसन बन्न सक्छ। हामीले के गर्न सक्छौँ, यहाँबाट एउटा करेन्ट I1 निकालौँ, ठिक छ, यहाँबाट करेन्ट I2 निकालौँ र यहाँ जुन करेन्ट जाँदैछ त्यो I3 जाँदैछ यसरी। ठिक छ, दुईटा ब्याट्रीबाट यताबाट I2, यताबाट I1, यताबाट I2, यताबाट I3 गइरहेको छ। क्लियर छ सब कुरा है, ध्यान दिएर हेर्ने। एउटाबाट current I1, I2, I3, I3 equal to कति छ, I1 plus I2। ध्यान दिएर बुझ्ने कोसिस गरौँ। ठिक छ, यहाँसम्म क्लियर छ। हामीले के गर्छौँ, यहाँ लुप लिन्छौँ दुईटा र लुपको इक्वेसनहरू बनाउँछौँ ए बी। अहिले सब कुरा थाहा हुन्छ, सी डी ई म तपाईँहरूलाई गरिदिन्छु सो that तपाईँहरू यसलाई फेर्दै गर्नुहोस्। अब यो लुप हाम्रो यस्तो छ, यस्तो छ। अब हामीले दुईटा लुपको इक्वेसन लेख्छौँ। सबभन्दा पहिला त I3 equal to 1.80 ampere, ठिक छ, I1 plus I2 equal to 1.80 ampere, यो इक्वेसन 1 तपाईँ लेखिहाल्नुहोस्। ठिक छ, अब फर्स्टमा लुप लिन्छौँ हामी ए बी ई एफ ए। फर्स्टमा हामीले लुप लिँदैछौँ ए बी एफ ए, कति हुन्छ माइनस ई है, अनि यताबाट करेन्ट गइरहेको छ भने यताबाट पनि I2 जान्छ, माइनस ई प्लस 2I2 है, अनि यसरी फेरि जान्छ हाम्रो करेन्ट यता minus 3I1, minus 3I1 plus 24 equal to 0। अब एकदम इजी कुरा छ, त्यति आत्तिनु पर्दैन। अर्को पहिला लेखिहालौँ हामी। अर्को के छ लुप हाम्रो, म तरिका भनिदिन्छु, तपाईँहरूले क्यालकुलेट गरेर एन्सर कमेन्ट गरेर बताउनु पर्ने हुन्छ। म तरिका के BC DEB, BC DEB loop हामी लिन्छौँ। फेरि बीदेखि सी केही छैन, सीदेखि डी कति छ 7 into 1.8 positive, 7 into 1.80, ठिक छ। यता जान्छ माइनस 2 into I2 plus E equal to 0। अब इक्वेसन 2 छ, इक्वेसन 3। न्युमेरिकलको सबभन्दा बेस्ट पार्ट के हो भन्दाखेरि एउटा न्युमेरिकल गरेपछि तपाईले अरू सेम टाइपको यदि जतिवटा पनि न्युमेरिकल छ त्यो गर्ने क्षमता चाहिँ विकास गर्नुपर्ने हुन्छ। अगाडिको न्युमेरिकल गरिसक्नु भएको छ। हामीलाई के को भ्यालु फाइन्ड गर्न भनेको छ? हामीलाई E को भ्यालु फाइन्ड गर्न भनेको छ। E, I2, I1, I2, E, I1, त्यो तीन तीनवटा अननोन कुरा छ। अननोन कुरा छ भने अब हामी क्वेसन 1 बाट के लेख्न सक्छौँ भन्दाखेरि नि I1 equal to 1.80 minus I2, सबमा रिप्लेस गर्नुहोस्। सब I1 को ठाउँमा 1.80 माइनस I2 लेख्नुहोस् यहाँ है। I2 छ, E छ, I2 E छ भने दुईटैलाई एकपल्ट एड गर्नुहोस्। दुईटैलाई अहिले पनि हामी दुईटैलाई एड गऱ्यौँ, E E कट्छ, I1 या I2 को एउटाको भ्यालु आउँछ, त्यो भ्यालु पुट गऱ्यौँ भने E को भ्यालु पनि आउँछ। र सायद यसको एन्सर मैले लेखिदिएको छु साइडमा, छैन लेखेको, तपाईँहरू एन्सर गरेर कमेन्ट गर्नुहोस्। ओल्ड is गोल्डकै क्वेसन हो यो है। कन्सेप्ट बुझ्नुभयो, इनफ छ। फिजिक्समा कन्सेप्ट बुझियो, इनफ छ। अब अर्को पार्ट हामी लिएर आउँछौँ फेरि। तबसम्मको लागि धेरै धेरै धन्यवाद। फेरि हामी भेट्छौँ। ओके, टेक केयर सबैजना, धन्यवाद।